शितगंगा नगरपालिकाको पछिल्लो समयको कार्यपालिका बैठक निकै चर्चित भएको छ। कोरोना भाइरसको सन्तास फैलिएर लकडाउन भइरहेको समयमा राहत वितरण गरिरहेको शितगंगा नगरपालिकाले बाँकी रहेका वडा नम्बर 1 र 7 मा पनि राहत वितरण गर्ने लगायतका विषयवस्तुमा निर्णय गर्नका लागि सोमबार कार्यपालिकाको बैठक बस्न लागेको थियो। तर त्यतिकैमा शितगंगा नगरपालिकाकै कर्मचारी खिमबहादुर अधिकारीले लेखेका समाचारहरूको विवादले शितगंगा नगरपालिकाको कार्यपालिका बैठकमा तरंग ल्यायो। कार्यपालिका बैठक बसेको केही समयपछि विभिन्न स्थानीयहरूले झैझगडा भएको र होहल्ला भएको भन्दै सामाजिक सञ्जालमा प्रचार गरे। साथै त्यसको केही समयपछि कुर्चीहरू तोडफोड भएको र कुर्ची हानाहान समेत भएको भन्ने विभिन्न व्यक्तिहरूले फेसबुकमा लेख्दै विरोध जनाइरहे। तर खासमा सोमबारको कार्यपालिका बैठकमा भएको चाहिँ के थियो? शितगंगा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष तथा शितगंगा नगरपालिकाका प्रवक्ता दामोदर नेउपाने यसो भन्नुहुन्छ।
नगर प्रमुखले कार्यक्रम सञ्चालन गर्ने आदेश दिनुभयो। सुरु एजेन्डा राख्ने प्रमुख प्रशासनिक अधिकृतलाई जिम्मेवारी दिइसकेपछि साथीहरूले उहाँलाई एजेन्डा नराख्दै हाम्रो कुरा छ भनेर वडा नम्बर 1 को वडा अध्यक्ष उहाँले चाहिँ मेरो एउटा कुरा छ, म कुरा राख्छु भनेर समय माग्नुभयो। रात 1 नम्बर 7 नम्बर नगएको कुरा आफ्नो 1 नम्बरको कुरा उहाँले राख्नुभयो र कर्मचारीले आफू विरुद्ध गरेका टिका टिप्पणीका कुरा राख्नुभयो र यसको छलफल गर्नु पर्यो भन्ने खालको कुरा उठाउनुभयो। त्यत्तिकैमा अरू साथीहरू विशेष गरी नेकपा समर्थक कार्यपालिका सदस्य सबै उठेर आफ्नो ठाउँमा उठेर उहाँहरूले चाहिँ हाम्रो यो माननीय भयो वडा अध्यक्षमाथि यसको चाहिँ यथार्थ छानबिन नहुँदै यसको यथार्थ कुरा नहुन्जेल हामी मिटिङ अगाडि बढ्न दिन्नौँ भनेर उहाँहरू चाहिँ सुरुमा उठ्नुभयो। सबै उठिसकेपछि त्यही वडा अध्यक्ष मध्येबाटै अलिकति कुर्ची यसो ठाकठुक पार्ने हान्ने होइन, मेयर साहबले पटक पटक अनुरोध गरेर बस्नुहोस्, यो कुराको समस्या समाधान अगाडि बढाएर जाउँला भन्ने खालको कुरा नि अलिक बढी भित्र एकछिन माहौल चाहिँ अलि बढी उत्तेजित पनि भयो। पछि उहाँहरूले चाहिँ आफ्नो कुरा राखिसकेपछि हामीले पनि त्यहाँबाट चाहिँ कुरा गरियो। तपाईँहरूले हामीलाई पनि एकचोटि थाहा दिएर के हो कुरा, वास्तविक कुरा हामीले पनि राखेर समस्या नै हो भने त समाधान गरेर जान सकिन्छ। अब त्यो राखिसकेपछि साथीहरूले चाहिँ होइन हाम्रो चाहिँ यो कुराको सुनवाई नहुन्जेलसम्म यो कुरा मेयर साहबले नै गर्नुपर्छ, यदि नहुन्जेलसम्म हामी चाहिँ मिटिङ अगाडि बढ्न दिन्नौँ भन्ने कुरा भइसक्यो। उठिसकेपछि एकछिन अराजक हिसाबले पनि अलिअलि त्यहाँ चाहिँ कुर्ची सुर्ची यसो हान्नु, त्यति भइसकेपछि उहाँहरूले चाहिँ यो मिटिङ हामी अगाडि बढ्न दिन्नौँ भनेर बाहिर जानुभयो। अब त्यो स्थितिमा हामी चाहिँ अरू साथीहरू चाहिँ अब उहाँहरूले त्यो गरे पनि हामीले यो गलत गर्न हुन्न भन्ने हिसाबले त्यो हिसाबले हामीले चाहिँ अरू थप उत्तेजित बनाउने कुरा गरिएन, यसलाई समस्याका समाधान कसरी गर्न सकिन्छ भन्ने खालको कुरा रह्यो। त्यत्तिकैमा प्रमुख प्रशासनिक अधिकृतले दरबन्दी कायम नभएको हुँदा म अब उहाँलाई चाहिँ तलब खुवाउन सक्दिनँ नगरपालिकाबाट भन्ने खालको कुरा गर्नुभयो। उहाँले नै त्यही कुरा गरिसकेपछि हामीले चाहिँ के सोच बनाएको थियौँ भने एउटा कार्यदल बनाऊँ, 2-3 दिनमा अथवा बढीमा 2 दिन 3 दिनमा चाहिँ भएको वास्तविक कुरा के हो त्यो कुरा आइसकेपछि अरू मिटिङ अगाडि बढाउँला भन्ने सोच बनाएको थियौँ। उहाँले नै त्यो कुरा गरिसकेपछि अब थप कुरा हामीले नै बुझेर गरौँला भन्ने भइसकेपछि अब उसको बारेमा कारवाही त अब उहाँले नै तलब खुवाउन म सक्दिनँ, दरबन्दी कायम भइन्छ भनिसकेपछि अरू कुरा केही रहेन। त्यसपछि लास्टमा चाहिँ फेरि अब त्यो समुदाय त्यो कुरा उहाँले गरिसकेपछि मिटिङ फेरि सुचारू भयो।
र खास गरी यो बाहिरको हल्ला चाहिँ निकै नै झगडा नै भयो, हानाहानै को अवस्था आयो, कुर्चीहरू पनि तोडफोड भए भन्ने कुराहरू पनि आयो। खास त्योमा कतिको सत्यता छ, के हो खास भएको हिजो?
तपाईँको त्यस्तो कुर्ची के अरे भित्र अरू झगडा भएन, उहाँहरूले आफ्नो माग राख्दा संयमित भएर पालै पालो पनि राख्न सक्नुहुन्थ्यो। कसरी उत्तेजित हुनुभयो त्यो त उहाँहरूलाई थाहा होला होइन। तर उहाँहरू एकैचोटि सबै उठिसकेपछि दुई तिनजना साथीहरूले अलिक बढी चाहिँ आक्रोशमै आएर कुर्ची नै हान्ने हिसाब भयो। भित्र हातालालको स्थिति त्यस्तो त अरू केही सिर्जना भएन। अब हामी त संयमित हुने भयो। उहाँहरूले आफ्नो कुरा राखेको जुन स्टाइल चाहिँ थियो, जुन उहाँ जुन सोचका साथ कार्यक्रममा जानुभएको थियो त्यो हामीले बुझ्न सकिएन। हेर्नुहोस्, उहाँहरूले राख्ने शैली चाहिँ ठिक चाहिँ थिएन भित्र। कम्तीमा उहाँहरूले आफ्नो कुरा राखेर त्यसको समस्या समाधान नहुन्जेलसम्म तपाईँको चाहिँ मिटिङ अगाडि बढाउनु दिन्न भन्ने कुरा चाहिँ ठिक थियो, तर राख्ने स्टाइल जुन सोच शैली थियो त्यो शैली चाहिँ अलि अराजक हिसाबमा राख्नुभयो। त्यो कुरामा चाहिँ हामीले पछि उहाँहरूलाई भनियो व्यक्तिगत हिसाबमा यो जुन कुरा गर्न हुन्थेन भनेर उहाँहरूले त्यसलाई चाहिँ आत्मसात गर्नुभयो।
अनि यो कुर्ची तोडफोड भएका र भाँचिएका भन्ने कुराहरू चाहिँ सत्य हुन् कि अथवा यी हल्ला मात्र हो?
अब तपाईँको उहाँहरू चाहिँ उत्तेजित भइसकेपछि कुर्ची चाहिँ ठटाउनु हो र ठटाउँदा अब दुईवटा कुर्ची चाहिँ अलिअलि भाँचिएको अवस्था चाहिँ हो।
त्यो सुरुमै उहाँहरूले कुरै नराखिकन त्यो अवस्था ल्याउनु भयो कि अथवा कुरा राख्दा पनि कुरा सुनाइ नभएर कार्यक्रमलाई अगाडि बढाउन खोजिएर त्यस्तो भयो?
होइन, त्यो तपाईँको उहाँहरूले बुद्धिजीवी वडा नम्बर 1 को वडा अध्यक्षले कुरा राखिसकेपछि अरू साथीहरू उठ्नुभयो र उठिसकेपछि उहाँहरूले कुरा राख्ने चान्सै दिनु भएन। त्यो कुरा हामीले सुन्ने अवसरै पाइएन। त्यो कुरा के हो वास्तविक कुरा मेयर साहबबाट पनि हामीले सुन्ने अवसर अपेक्षा गर्थ्यौँ। उहाँहरूले चाहिँ सुरुमा कुरा राखिसकेपछि उहाँहरू आफै एक्कासी उत्तेजित हुनुभयो। अरू अरू कुराहरू पनि होला त्यहाँ बिचमा, अरू के के हो त्यो कुरा थाहा भएन।
अनि अरू जो वडा 1 र 7 को राहत वितरणको कुराहरू हिजोको कार्यपालिका बैठकमा प्रस्ताव थियो, त्यो के भयो? अब कसरी राहत वितरण गर्ने निर्णय भयो?
त्यो खालको कुरामा कोही वडामा बढी पनि गइसक्यो र कोहीमा कम भएको हिसाबले यो कुरा थप्न सकिन्न भन्ने खालको कुरा मिटिङमा छलफलको हिसाबमा आयो। त्यसपछि चाहिँ वडा नम्बर 1मा चाहिँ 88 जनालाई दिने र वडा नम्बर 7मा चाहिँ 72 जनालाई मात्रै दिने भन्ने कुराको कुरा भइसकेपछि वडा नम्बर 1को 88 जना लाने कुरामा वडा अध्यक्ष सहमत भएर हिँड्नुभयो र वडा नम्बर 7को वडा अध्यक्षले मैले यो राहत लगाएर बाँड्न सक्दिनँ, सर्वदलीय निर्णय गरेर सर्वपक्षीय निर्णय भएर आएको, यदि मैले लिएर जान बाँड्न सक्दिनँ, तपाईँहरूले कुन हिसाबमा बाँड्ने हो नगरपालिका गएर बाँडिदिनु होला, म यो राहत लगाएर बाँड्न सक्दिनँ भन्ने खालको कुरा उहाँले चाहिँ।
नेकपाका वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले खिमबहादुरले वडा नम्बर 1 को वडा अध्यक्षको बदनाम हुने गरी समाचारहरू लेखेको तथा उक्त विषयलाई पार्टीसँग जोडेर पार्टीको पनि बदनाम गरेको भन्दै कारबाही गर्नुपर्ने माग कार्यपालिका बैठक बस्नुभन्दा अगाडि नै यस विषयमा सम्बोधन गर्न नगरपालिका प्रमुखसँग सुनवाई गर्न अनुरोध गरेको र त्यसै विषयले गर्दा केही चर्काचर्की मात्र भएको तर बाहिरको हल्ला जस्तो झगडा नै नभएको बताउनुहुन्छ वडा नम्बर 8 का वडा अध्यक्ष रुकेश आले। हिजोको कार्यपालिका बैठकमा तपाईहरूको पार्टीबाट प्रतिनिधित्व गर्ने वडा अध्यक्षहरूले कुर्चीहरू तोडफोड गर्नुभयो भन्ने कुराहरू छ हो।
अब हिजो कार्यपालिकाको चाहिँ मिटिङ थियो, तपाईँको 8 गतिको दिनमा चाहिँ कार्यपालिका मिटिङ तोकिएको थियो। हामी चाहिँ 14वटा वडा नगर कार्यपालिका सदस्यहरू सबै चाहिँ बैठकमा चाहिँ बस्यौँ र बस्ने क्रममा चाहिँ हामीहरूले चाहिँ अब एउटा प्रस्तावहरू चाहिँ उठायौँ। त्यो प्रस्ताव उठाउने सन्दर्भमा खिम अधिकारी भाइ जो उहाँ भाइको विषयमा चाहिँ प्रश्न उठिरहेको थियो, त्यो उठ्ने विषयमा चाहिँ मेयर साहबसँग चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कारवाही हुनपर्छ, यसलाई चाहिँ के कारणले चाहिँ अब यसरी न्युजमा आयो, यो चाहिँ ठिक भएन भन्ने विषयमा चाहिँ कुरा उठाउँदा उठाउँदै अनि त्यो मेयर साहबले चाहिँ अलिकता त्यसलाई चाहिँ हेलचक्री गरेको कारणले गर्दाखेरि अब अलिकता खास सामान्य हो, खासै त्यो चाहिँ अब सदनमा चाहिँ हल्का फुल्का चाहिँ अब त हुनैपर्छ, हल्का फुल्का त हुनैपर्छ, तर त्यो सामान्य मान्छु मैले, खासै त्यस्तो होइन।
अनि त्यहाँ झैझगडा भए, कुर्सीहरू तुटफुट भए, कुर्सी हानाहान जस्तो भयो भन्ने बाहिर एक प्रकारको हल्ला छ। खास त्यो अवस्था कस्तो हो? त्यो सामान्य हो अथवा यो हल्ला मात्र हो कि त्यहाँ कुर्सी हानाहानकै अवस्था सिर्जना भएको हो?
होइन, त्यो चाहिँ यस्तो हो, कुर्सी हानाहान भएको होइन, सामान्य चाहिँ अब बसेको कुर्सी अब यताउता चाहिँ अब चाहिँ यो किन चाहिँ यस्तो भएको होइन, त्यस्तो हानाहान भएको होइन र कुर्सी पनि खासै त्यसरी फालेको होइन। त्यो कुरा उठिसकेपछि पनि मेयर साहबले ल उहाँले किम भाइले गल्ती गरेको हो, गरेको छ, तर चाहिँ उहाँले त्यस्तो न्युज नबनाउनु पर्थ्यो, उसलाई चाहिँ बोलाएर माफी मगाउँछु अथवा चाहिँ मानवमा गल्ती हुन्छ भनेर उहाँले चाहिँ अलिकति एक्सक्युज गर्न पनि सक्नु भएन। खिम भाइले पनि बुझ्न पर्ने हो, उहाँ भाइले चाहिँ अब चाहिँ यदि चाहिँ नगरको कर्मचारी भइसकेपछि न्युजहरू चाहिँ त्यसरी हाल्न नमिल्ने हो, त्यो स्वयं उहाँहरूले चाहिँ बुझ्न पर्ने हुन्छ त्यो कुराहरू। कर्मचारीले, कुनै पनि कर्मचारीले चाहिँ राजनीति गर्न मिल्दैन। यदि राजनीति गर्ने भएपछि चाहिँ अब कर्मचारी किन हुन पर्थ्यो है, त्यो कुरालाई चाहिँ उहाँहरूले बुझ्न पर्ने हो।
करिब एक महिना लामो लकडाउनको समयले स्थानीयहरूमा परेको समस्या र दैनिक उपभोग्य वस्तुको अभावले परेको अप्ठ्यारोलाई सामना गर्न राहत वितरण भइरहँदा 12वटा वडामा राहत सम्पन्न भइसक्दा पनि वडा नम्बर 1 का वडा अध्यक्ष तथा 7 का वडा अध्यक्षहरूले आफ्नो नामावली पठाउन ढिलो गर्दा राहत वितरण रोकिएको थियो। यस्तो विषम अवस्थामा पनि वडा अध्यक्षहरूले आफ्नो जिम्मेवारी पूर्णताका साथ ननिभाएर ढिलासुस्ती गरेको भन्दै स्थानीयहरूले